बुधबार बिहान मकालु एयरको कार्गो विमान हुम्लाको खार्पुनाथ गाउँपालिकामा दुर्घटना हुँदा चालक दलका दुवैजना सदस्यको मृत्यु भयो। मृत्यु हुनेमा किरण भट्टराई र आदित्य नेपाली छन्। सुर्खेतको वीरेन्द्रनगरबाट जुम्ला उडेको मकालु एयरको कार्गो 9 NAJU call sign रहेको विमान हुम्लामा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको हो।
सिमीकोट विमानस्थलबाट 10.7 नटिकल माइल साउथ इस्ट दक्षिण पूर्वी भागमा जहाज क्र्यास भएको फेला पर्यो। पाइलट दुवैजनाको मृत्यु भएको थियो।
यसअघि गत फागुनमा युएस बंगलाको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना भएको थियो। दुर्घटनामा परी 51 जना यात्रुले ज्यान गुमाए, 20 जना घाइते भए। हुम्लामा भएको मकालु एयरको पछिल्लो विमान दुर्घटना र विमानस्थलमा भएको युएस बंगलाको विमान दुर्घटना त पछिल्ला उदाहरण मात्रै हुन्। 2074 जेठ महिनामा पनि गोमा एयर र नेपाली सेनाको विमान दुर्घटनामा 3 जनाको ज्यान गएको थियो। पछिल्लो एक वर्षको अवधिमा मात्रै नेपाली आकाशमा 4वटा विमान दुर्घटना हुँदा 56 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म नेपाली आकाशमा 68 वर्षको अवधिमा भएका 73वटा दुर्घटनामा 800 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। किन बढ्यो हवाई दुर्घटना? मकालु एयरको विमान दुर्घटनामा पर्नु अघि 72वटा दुर्घटनाका सम्बन्धमा बनेका छानबिन प्रतिवेदनले अधिकांश दुर्घटनाको प्रमुख कारण चालकलाई देखाएको छ।
अहिले पनि जति पनि नेपालमा दुर्घटना भएका छन् मोस्टली चाहिँ त्यो चाहिँ पाइलट एरर र यो जोग्राफिकल रिजनले भएको छ खास।
तर जसोतसो जोगिएर सामान्य घटना मात्रै हुँदा प्राविधिक कारण देखिने र तिनै जहाज दुर्घटनामा पर्दा मानवीय कारण देखिने समस्या भने छानबिन प्रतिवेदनमा देखिएको छ। अर्कातिर नेपालका विमानस्थल प्राविधिक तथा भौगोलिक हिसाबले पनि असुरक्षित मानिएका छन्। वर्षौं पुराना जहाज, निजी विमान कम्पनीको अस्वस्थ प्रतिस्पर्धा, फितलो सरकारी कानून जस्ता लापरवाही दुर्घटनाको थप कारण बनेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथ गजेन्द्र बस्नेत, काठमाडौँ।